टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री ओली र भियतनामका उपराष्ट्रपति सुवान बीच भेटवार्ता। संविधान असफल भयो भने देशमा अकल्पनीय द्वन्द्व सुरु हुन्छ, गृहमन्त्री लेखक। विपिन रिहाईको पहलका लागि परराष्ट्र मन्त्रीलाई परिवारको धन्यवाद, थप प्रयत्न गर्न आग्रह। समाजवादी यात्राको आधार उत्पादन हो, अध्यक्ष दाहाल। उपसभामुख जोडिएको संस्थाले बाल मन्दिरबाट लगेका बालबालिकाबारे अध्ययन गर्दै प्रहरी। समाजवादी बाटोमा अघि बढ्ने एजेन्डाका गीत बन्नुपर्छ, भुसाल। समयमै आवधिक निर्वाचन हुने कुरालाई कसैले दायाँ बायाँ गर्न सक्दैन, गगन थापा। सकियो नाडा अटो सो, 1,60,000 भन्दा बढीले गरे अवलोकन। वीरगञ्जमा समुदाय स्तरमै फैलियो हैजा, 54 जनामा संक्रमण पुष्टि। तीजमा पशुपतिका चारै ढोका खुल्ला गरिने, बिहान 3 बजेदेखि दर्शन गर्न सकिने। विदेशी विनिमय सञ्चित 27 खर्ब, एक वर्षमै थपियो 6 खर्ब। पूर्व मुख्य सचिव अर्याल विरुद्धको भ्रष्टाचार मुद्दामा अख्तियार सर्वोच्चमा। सुनिल पौडेललाई 1 लाख धरोटी हुने विशेष अदालतको आदेश। पानीजन्य रोगको संक्रमणबाट जोगिन सतर्कता अपनाउन आग्रह। सुदूरपश्चिममा डेंगी संक्रमणबाट 288 संक्रमित। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।